तपाईहरुको आफ्नो पार्टी सभापति विहीन छ, तर भर्खरै तपाईहरुकै केन्द्रीय सदस्यले मेरो विरोध गर्ने पार्टीमा तिमीहरू को दुधले धोएका छौ, तिमीहरूका करतुत निकालौँ भन्नुभएको छ। तपाईहरु त जान्नेलाई छान्ने भनेर आएको वैकल्पिक शक्ति पनि अब आफ्नो परीक्षा आफै दिने बेला भएन। तपाईका केन्द्रीय सदस्यले लगाएको तपाईहरुमाथिको आरोप हो यो। पार्टीले कसरी हेरेको छ, कति गम्भीर छ विषयमा?
पार्टीका जिम्मेवार पदमा रहनुभएका साथीहरूले अभिव्यक्त गर्नुभएका केही धारणाहरू निजी पनि हुन्छन् र केही धारणामा नेतृत्वको ध्यान आकर्षण पनि भएको छ। त्यहाँ पार्टीका विधि विधानहरू छन्, त्यो विधि विधान अनुसार आवश्यक प्रक्रिया अगाडि पार्टीले बढाइहाल्छ।
के छ तपाईहरुको अब केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ भन्नुभएको छ केन्द्रीय सदस्यले, यो विषयले स्थान पाओस्?
धेरै साथीहरूको यसमा गुनासो आइराखेको छ। त्यसले गर्दाखेरि आवश्यक ठाउँमा अब पार्टीका मैले भने आफ्नो विधि प्रक्रिया संरचनाहरू छन्, ती विधि प्रक्रिया संरचनाबाट आफ्नो हिसाबले छलफल हुन्छ।
जस्तै बोलेकै आधारमा मुकुललाई चाहिँ केन्द्रीय समिति राख्नलाई समय लागेन, तर अर्कै पात्रका लागि चाहिँ किन अलि उदार देखियो रासपा भन्छन् क्या तपाईँका विरोधीहरू।
प्रक्रिया
त्यो क्लब भन्नुभएको थियो नि, कतै क्लबमा परिणत भइसक्या त होइन रासपा भन्ने शङ्का छ।
मैले अघि पनि भने यसमा धेरै यति बेला कोही व्यक्तिलाई हामी कस्तो तपाईँकै प्रश्नभित्र पनि विरोधाभास छ के बोलेको आधारमा कारवाही गर्ने विधेयक किन ल्याइस्, हामी जस्तो सूचना सम्प्रेषण गर्ने कुरालाई बन्द किन गर्न खोजिस् भनेर तपाईँ आज राजनीतिक नेतृत्वलाई प्रश्न गर्दै हुनुहुन्छ। फेरि अर्को प्रश्न चाहिँ फेरि बोलेको आधारमा कारवाही किन गर्दैनस् भनेर गरिराख्नु भएको छ।
होइन, तपाईँहरूले परीक्षा दिनु पर्दैन, त्यो त प्रश्न त शिशिर खनालमाथि पनि होला नि त, तिमीहरू दुधले धोएका छैनौ मेरो विरोध गर्छौ भन्दै गर्दा त तपाईँमाथि उठेको होला नि त।
यसमा तपाईँहरू पनि अलिकति सजग हुन हो। मैले भनिहालेँ, त्यसमा आवश्यक प्रक्रिया संरचना विधिपूर्वक हुने कुरामा पार्टी अगाडि बढ्छ भनेर भनिसकेँ। यसमा म धेरै चर्चा गर्न चाहन्छु।
सभापतिज्यूको मुद्दा बाँकी छ। चितवनमा अझै मुद्दा कमजोर भयो भन्ने सन्देश नै बाहिर आयो, किनकि प्रहरीलाई नै मुद्दा फिर्ता पठाइयो, अझै अनुसन्धान गर, यो भएन, पुगेन, प्रमाणहरू पुगेन भनेर चाहिँ अदालतले मुद्दा फिर्ता पठाइसकेको छ। पर्सामा पनि अहिलेसम्म दर्ता भएको छैन। यो दुई ठाउँको अवस्थालाई हेरेर मानिज्यू के हुन सक्छ? तपाईँहरूले त यो प्रतिशोध भनिरहनु भएको छ, अझ तपाईँ त त्यो समितिभित्र, सहकारीको समितिभित्र बस्दा बस्दै रवि लामिछाने पक्राउ पर्नुभयो। कतिपयले यो दोष चाहिँ शिशिर खनाललाई हुनुपर्छ, यो शिशिर खनालले के खालको साइन गरेको भनी पनि रहेछन्, होइन? तपाईँमाथि पनि औँला उठाइरहेकै छन् एक पक्षले। यसबाट के हुन्छ? सभापतिज्यूलाई कस्तो खालको चाहिँ बाटोहरू खुल्न सक्छ? निर्दोष हुने बाटाहरू कति छन्?
अब अदालतमा प्रवेश गरिसक्यो, तीनवटा अदालतमा प्रवेश गरिसक्यो र भोलि आज ती अदालतहरूले एक खाले धितोमा पार्टी सभापतिलाई बाहिरै बसेर मुद्दा लड्ने स्वतन्त्रता अथवा स्वीकृति दिएको छ आजको दिनमा। अब दुईवटा अदालतमा अझै मुद्दा प्रवेश गरिसकेको छैन। अब मैले व्यक्तिगत रूपमा भन्ने धारणा त यो मूलत जुन तपाईँले अघि पनि भन्नुभयो, चितवन पर्सामा खासै यो मुद्दाको गाम्भीर्यता देखेन र त्यसले गर्दाखेरि सरकारी वकिलले नै प्रहरीलाई फिर्ता पठाएर फेरि प्रतिवेदन लेख्न लगायो भन्ने कुरा आइ नै सकेको छ। यो सार्वजनिक भइसकेको विषय भयो। अब यसमा मेरो व्यक्तिगत आँखाको नजरको हिसाबले हेर्दाखेरि यसमा यो मुद्दा रवि लामिछानेमाथि मुद्दा अगाडि बढ्नुपर्ने कुनै पनि म आधार देख्दिनँ। तर अहिले मेरो बुझाइ राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि ठुलो चर्को राजनैतिक दबाब छ। शीर्ष तहमा हुनुभएका व्यक्तिहरू आफू मातहतमा र अझै आफू मातहतभन्दा बाहिर गएका निकाय स्वतन्त्र रहनुपर्ने न्यायपालिका अथवा चाहिँ सरकारी वकिलका कार्यालयहरूमा पनि फोन गर्ने, दबाब बढाउने काम गरिराख्नु भएको छ भन्ने हामीलाई सूचना छ। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्वले जुन प्रतिशोधको दृष्टिकोण राखेको छ त्यो दृष्टिकोणको आधारमा मुद्दा जान सक्ला भन्ने अनुमान हामी त्यो आधारमा मात्रै अहिले अनुमान गरिराखेका छौँ। यसमा कानुनी दृष्टिकोणबाट अथवा तथ्यको दृष्टिकोणबाट मुद्दा अगाडि बढ्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, हो, जस्तो आशिकाजीलाई पनि यो सामाजिक सञ्जालमै अभद्र व्यवहार गरेकै मुद्दा लागेको हो। यसका लागि चाहिँ सामाजिक सञ्जाल विधेयक आवश्यक नपर्ने, तर योभन्दा कठोर सामाजिक सञ्जाल विधेयक आवश्यक पर्ने कारण चाहिँ के रहेछ? एक अर्को कुरा तपाईँले अघि नै इङ्गित गर्नुभएको, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब त बोल्न पनि नपाइने भयो प्रधानमन्त्रीज्यू भनेर केपी शर्मा ओलीलाई नेकपा सरकार हुँदाखेरि यो विधेयक आउन लाग्दा सम्भवतः गोकुल बास्कोटाले यो विधेयक ल्याउन खोज्नु भएको थियो सञ्चार मन्त्री हुँदा, उहाँले ल्याउन खोज्दाखेरि उहाँले त्यो विषयमा खरो बोल्नु भएको थियो। अब लोकतान्त्रिक दल भनिएका नेपाली काङ्ग्रेस यो विरुद्धमा बोल्ला, तपाईँहरूसँगै उभिएला, विपक्षमा भएर उभिएला?
हाम्रो अपेक्षा सबै लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू यस्तो अधिनायकवादलाई प्रवर्तन गर्ने खाले विधेयकको विरुद्धमा उभिनै पर्छ। आज विभिन्न बहानामा योभन्दा अगाडि पनि विभिन्न घटनाक्रममा नेताहरूलाई कुनै कार्यक्रममा विरोध गरेकै कारणले पनि कतिपय साथीहरूलाई, कतिपय युवाहरूलाई हिरासतमा राखिएको, अनेक खाले मुद्दा लगाइएको यो पहिलो घटनाक्रम होइन। यसभन्दा अगाडि पनि युट्युबमा अथवा अन्य सामाजिक सञ्जाल मार्फत खरो रूपमा प्रस्तुत हुने व्यक्तिहरूप्रति पनि लक्षित भएर उहाँहरूलाई जहाँ संसारको जुन कुनामा भए पनि हामी कारवाही गर्छौँ भन्ने कुराहरू पनि पटक पटक आइराखेको थियो। र मलाई लाग्छ यो विषयमा दुर्भाग्य को कुरा के छ भने आज नेपाली काङ्ग्रेसले उन्मुक्ति हुने बाटो उसले गुमाइसकेको छ। आजको यो सरकारको प्रमुख पार्टनर नै नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेस आफै पार्टनर हुँदाहुँदै पनि मन्त्री परिषदबाट पारित भएर मात्रै सदनमा विधेयक आइपुग्छ। त्यसले गर्दाखेरि आज ऊ चाहिँ पानीमाथिको ओभानो बस्ने हैसियत चाहिँ उसले गुमाइसकेको छ। यसको नैतिक जिम्मेवारी नेपाल सरकार साझेदारीको हिसाबले सत्ता नेपाली काङ्ग्रेस र एमाले दुवैले बोक्नुपर्छ।
मान्यज्यू, झन्डै 6 महिनापछि संसद खुल्दैछ। यो लामो अवधि पश्चात खुल्न लागेको संसद तपाईँहरूले प्रभावकारी बनाउँछौँ भनेर बैठक बसिरहनु भएको छ र बैठक पनि सकियो। अब संसदमा तपाईँहरूको आवाज फेरि जनताले पहिलेकै जस्तो सुन्न पाउँछ, किनकि पार्टी सभापति संसदमा हुनुहुन्न। अब तपाईँहरूले पार्टी सभापतिलाई त्यहाँ देख्न पाउने समय पनि अझै किनकि लम्बिरहेको छ, दुई ठाउँमा त अझै मुद्दा क्लियर भएको छैन। यो के के हुन्छ होला, तपाईँहरूको प्रभावकारिता कस्तो देखिन्छ?
हामी अब एक हिसाबले सदन चाहिँ चाँडो बसोस् भनेर हामीले धेरै पहिलादेखि माग गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला सरकारले भिजिबिलिटी गुमायो त्यो दिनदेखि नै हामीले जनताका मुद्दामा सरकारले प्रभावकारी काम गर्न सकेन, बाढी पीडितको बेलामा पनि सरकार अत्यन्त प्रभावहीन भयो भनेर तुरुन्तै हामीले त्यति बेला नै संसदको आह्वान हुनुपर्छ भनेर पहल त्यति बेला नै थियो। हाम्रो अनुरोध पनि थियो, हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ सम्पूर्ण विपक्षी दलको हिसाबले। र हामी सदन बस्दै गर्दाखेरि पछिल्लो समय जुन राजनैतिक घटनाक्रम को सुरुवात भएको छ, जुन राजनैतिक प्रतिशोधको रूपमा पार्टी सभापति र राजसभामाथि आक्रमणको श्रृङ्खला सुरु भएको छ, अघिल्लो सदन सकिएपछि त्यो सुरु भएको थियो। त्यो विषयलाई हामी एक ढङ्गले उठाउने नै छौँ। त्यसमा हाम्रो एउटा दृष्टिकोण हामी सदन मार्फत नै सार्वजनिक पनि गर्नेछौँ। त्यो साथसाथै हामीले मूल रूपमा जुन जसरी यो अहिले पछिल्लो समय अब सरकारले सदन सुरु हुने केही दिन अगाडि अध्यादेश ल्यायो र सदनलाई नै छलेर लोकतन्त्रको हामीलाई सधैँ ठुला नेताहरूले हेएको भावले तिमीहरूले त लोकतन्त्रलाई योगदानै दिएका छैनौ, भारेभरे बच्चा बच्चीहरू भनेर लोकतन्त्रको बारे तिमीहरूलाई के कह गएको पनि थाहा छ भनेर हामीमाथि जुन प्रहार गरिन्थ्यो, आज लोकतन्त्र उहाँहरूको लागि चाहिँ एउटा बोल्ने दाना पानी पकाउने कुरा मात्र रहेछ भनेर उहाँहरू आफै सिद्ध गर्दै हुनुहुन्छ। त्यसको बारेमा पनि हामी प्रखर रूपमा प्रस्तुत हुनेछौँ। अन्य केही समसामयिक महत्त्वपूर्ण विधेयकहरू आए।
तपाईँहरूले अब संसद अवरुद्ध गर्नुहुन्छ कि गर्नुहुन्न, यो अलिकति धेरैको प्रश्न यहाँ छ, किनकि पार्टी सभापतिको विषय पनि जोडिएको छ। र आज के भन्नुभयो प्रमुख सचेतकज्यूले भने पार्टी सभापतिलाई पद निलम्बन गर्नका लागि मात्र यो मुद्दा लगाइएको रहेछ भनेर उहाँले निष्कर्ष पनि बोल्नुभयो होइन। यो हिसाबले त तपाईँहरूले त्यहाँ संसद अवरुद्ध गर्ने सङ्केत देखियो।
अब संसदमा अवरुद्ध हुने नहुने त क्रमिक रूपमा त्यहाँ कसरी सदनको घटनाक्रम अगाडि बढ्छ भनेर हामी त्यति बेला नै तत्कालीन रूपमा गरिने घटनाक्रमको विषय हो। आज नै हामी कुनै औपचारिक रूपमा संसद चल्न हुँदैन, संसदलाई चल्न दिँदैनौँ भन्ने दृष्टिकोण हामी राख्दैनौँ। हामीले सधैँ पहिल्यैदेखि के भनिरहेको हो भने हामी लोकतान्त्रिक शक्ति हौँ, हामी जनताका आवाजहरू सदन मार्फत अभिव्यक्त गर्न चाहन्छौँ र त्यो गर्ने क्रममा कुनै पनि कुरालाई बन्देज गर्न खोजियो भने स्वाभाविक रूपमा त्यसले हामीलाई कहाँ पुर्याउँछ आजै हामी निर्क्यौल गरिसकेका छैनौँ। तैपनि हामी आफ्ना आवाजहरूलाई सशक्त ढङ्गले राख्ने चाहिँ छोड्दैनौँ।
यो दुई तिहाईको सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको हो कि या तपाईँहरूले गर्न लागेको अहिले पछिल्लो समय सामाजिक सञ्जालबाट गरिरहेको क्याम्पेनिङ रोक्न खोजेको हो?
यो सुरुदेखि नै सामाजिक सञ्जाल प्रति नयाँ न्यू मिडिया भनौँ न, जुन ढङ्गले परम्परागत मिडियाबाट मिडिया नयाँ अब हात हातमा मोबाइलबाट एउटा क्यामेरा मार्फत नै सूचनाको सम्प्रेषण जसरी हुन थालेको छ सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गरेर, त्योप्रति अहिलेको नेतृत्व अत्यन्त अनुदार रहेको कुरा आज होइन। यस्ता खाले विधेयकहरू केही वर्ष अगाडि पनि आउन खोजेकै हुन्, आएकै हुन्।
आएकै हो,
तत्कालीन अवस्थामा
दर्ता भएर फेल भएको हो।
प्रतिपक्षमा रहेका प्रमुख नेताहरूले त्यति बेला विरोध जनाएको पनि हामीले सुनेका छौँ। ती भिडियो क्लिपहरू आज भाइरल पनि हुँदैछन्। तर मूल रूपमा चाहिँ हामी त सशक्त यो जुन ढङ्गले आएको छ, हामीलाई लाग्छ यसले यो नयाँ राजनीतिक शक्तिको उदय, रासोपा लगायत अन्य राजनीतिक शक्तिको उदय पनि सामाजिक सञ्जाल मार्फत भएको छ। हाम्रा सूचना सम्प्रेषण गर्ने प्रमुख माध्यम पनि सामाजिक सञ्जालहरू नै भएका छन्। हामी परम्परागत मिडियाले भन्दा हामीलाई लाग्छ यो नयाँ मिडिया, न्यू मिडियाको कारणले गर्दाखेरि नै हाम्रा आवाजहरू आज घर घरसम्म पुगेका छन् र यसबाट आत्तिएको चाहिँ अहिलेको पुरानो दलहरू यसबाट पूर्ण रूपमा आत्तिएको, यसलाई निस्तेज पार्ने, बन्द गर्ने खोजिएको छ। कुनै पनि चुनौतीप्रति यो सरकार असहिष्णु देखिन्छ। अहिले आशिका तामाङजीलाई जसरी हिरासतमा राखेर एउटा सानो बच्चाको आमालाई हतकडी लगाएर जिल्ला जिल्ला घुमाउन उद्देश्य छ, ऊ चाहिँ बेसिकली आफ्नो विरुद्धका कुनै पनि बोली बन्द गर्न ऊ आतुर देखिन्छ। त्यसको एउटा इन्डिकेटर मात्रै हो जस्तो।